गाइजहरू कस्तो छ यो माटो नेपालको कस्तो कुथुर्के मानेर। Alright guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ होला। म पनि राम्रो छु गाइजहरू र स्वागत छ यस मोटु भ्लगमा। र अहिले चाहिँ मैले स्पेलर अन गरिरहेको छु। धेरै टाइम छैन अब। गिरीले सिक्ने अन गरेर सनाएको अनै गरेर रहेछन आगोले। दिमाग खराब है। ल ल गाइस, पछि बोल्छु म। गाइजहरू कस्तो छ यो माटो नेपालको कस्तो कुथुर्के मानेर कुथुर्के ल्याएको थिएँ। यहाँ ढाँटी किन माको छन्, टुप्पा टुप्पा मात्रै उ गर्नु पऱ्यो। यस्तो पातसितको के हुन्छ यस्तो? ठगिहाल्यो मलाई। टुप्पा टुप्पा छेकेर हालेको छु यहाँहरूले। अब यो के काम भयो यति यति ठुलो? मस्त। अब लिन्न, यो जिन्दगीमा लिन्न यहाँ यो चिज मैले अब। नेपालमा खाइन्थ्यो होइन बर्खा जग्गा, त्यही भएर ल्याएको, मिठो हुन्थ्यो होइन, त्यही भएर ल्यायो। भने जस्तो छँदै छैन हो। पौलो त एउटा भेटाएन क्या मैले, कसम से यार। टुप्पादेखि ठेलासम्म त मैले एउटा पनि भेटाएन गाइजहरू। हेर्नुहोस् त, दुई मुठा ल्याएको थिएँ, दुई मुठाको यत्रो फालो पऱ्यो, दुई मुठाको तरकारी। बिस्तारै रिस उठ्दैन कसम। फालिदिन्छु म सबै। आलु सोयाबिन खानु, आलु सिमला मिर्च खानु। रिस उठ्ने जस्तो यार, छ्या। बिस्यानै बिस्यानै गर्नु आउँछ मायाहरू पनि। हुन्छ त गाइस, पछितिर बोल्दै गरौँ यो। गाइजहरू कस्तो छ तपाईँहरू? म चाहिँ अब कामसाम सकेर होइन, कामसाम सकेर अब उ गर्न दाइ सबै उ गरेर खोल्ला खाल्ला पारेर म आएको छु टक्लुराम। म ब्लुटुथ ल्याउन आएको पनि खासमा त मैले सबै त अफ त गरेको छु। अलिकति ठुलो गरेको छु गर्ने बेला। के गर्ने गाइजहरू, यस्तै छ जिन्दगी। हेर्नुहोस्, डामाडोल टक्लुराम भएको मस्त छ होइन। यहाँ पनि छैन चार्जर। टाउको उठाएर लाग्छ माथि। जस्तो यार। चार्जरै छैन। खाना त खाइसकेँ मैले, आलु र सिमला मिर्च पकाएको थिएँ गाइजहरू होइन।
आलु र सिमला मिर्च पकाएको थिएँ, त्यही भएर खाना खाइसकेँ। र अब चाहिँ म काँडा हान्न त बसिरहेको छु यहाँ, काँडा हान्न त। यो हेर्ने, यस्तो छ जिन्दगी। हेर्नुहोस्, 11 बजे काँडा हान्ने, 10 बजे मेसिन रोकेको छु। भोलि भएर कसैले के भन्ने हो कि भनेर डर छ। मैले डाइ खोल्ने थिएँ कि मा कसम, यो पन्ज्याङले गर्दाखेरि गऱ्यो मासले ठाँस्ने रे। अनि त्यही भएर मलाई पनि अर्कै लाग्यो, एक्लै अनि के काम गर्ने भनेर भने त्यो सरासर गयो भए त भइजान्थ्यो मान्छे। मलाई पुरै दिमाग खराब गरेर मैले पनि खोले भए त भइहाल्थ्यो, फेरि किन खोलेन अचम्म माने। सधैँ त्यो गइहाल्थ्यो र भइहाल्थ्यो फेरि। आज मलाई फेरि के हो अर्कै लाग्यो अचम्म। यो मान्छेको मनको यदि ऊ पनि कुरा पनि बुझ्न सकिन्न हो, कतिखेर के भन्छ, कतिखेर के भन्छ। मैले फेरि टाउको मात्र किन लग्ला छु त अब दिमाग पनि के भन्ने गाइजहरू, यस्तो हुन्छ नि कुरो छ भने क्या। र भोलि चाहिँ बिहान 10 बजीतिर मैले डाइ खोले खाएन, अब डाइ खोल्ने भनेको छु। अमिरोलाई मैले ढाँटेको छु कि मेरो पेट दुखेको छ भनेर। भोलि साँच्चै दुख्ने यता अब विश्वास हुन्न, अब ढाँट्दैन भन्छु, ढाँट्नै हुन्छ जहिले पनि। सधैँ खोल्थेँ फेरि मैले, के गर्ने? अनि अब डाइ खोल्नु छ, अनि त्यो पछि अब पिभिसी राख्ने, त्यहाँ पिभिसी राख्नु छ, पिभिसी राख्ने। अनि त्यो पछि फेरि अनि स्पोइलरमा लन्चिङ हान्ने कुरो भएको छ मेरो चाहिँ। त्यतिखेर स्पोइलरमा लन्चिङ हान्ने बेला भेटौँला हामी चाहिँ। भोलि बिहान उठेपछि, छिटो उठेपछि उ गरौँला गरेर भ्लग स्टार्ट गरौँला। अब त्यस्तै हो। त्यही छ। भोलि के हो, मङ्गलबार होइन? ए, ठिकै छ। अब के अरू के नै भन्नु छ र गाइज, ठिकै छ। आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु। बाई, टेक केयर, जय नेपाल।